सम्पूर्ण श्रद्धालु भक्तजनहरू, मैले कुंभ राशि लिएर उपस्थित भएको छु। सूर्य ग्रहले राशि परिवर्तन गरेर कर्कट राशि श्रावण 1 गतेबाट भाद्र महिनासम्ममा सूर्य तपाईको विशेष गरेर कर्कट राशिमा रहनुहुनेछ, जसका कारणले गर्दाखेरि तपाईको राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु विभिन्न विषयमा के कस्तो रहेको छ समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथा पुराण आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा विशेष रूपमा तपाईँ सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानको चरणकमलमा नमन गर्दै विशेष गरेर आजको विशेष श्रृङ्खला लिएको छु। कुनै पनि तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा फेरि पनि सम्पर्क गर्न म विनम्रता अनुरोध गर्दछु। अब हामीले कुंभ राशिको बारेमा मैले चर्चा गर्नेछु। कुंभ राशिका व्यक्तिहरूका लागि सूर्य षष्ठम स्थान, रोग, ऋण, शत्रु, प्रतिस्पर्धा, सेवा, दैनिक कार्यमा गोचर गर्नुहुनेछ। कुंभ राशिका लागि सूर्य सप्तम भाव, विवाह, जीवनसाथी, साझेदारी, सार्वजनिक सम्बन्ध वा स्वामी हुन सक्ने भएका कारणले अब तपाईँको सप्तम स्थानको मालिक हुन् सूर्य षष्ठम स्थानमा गोचर गर्दैछन्, जसका कारणले वैवाहिक जीवन र साझेदारी विषयमा केही चुनौती, साना समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, अलिकति उग्र स्वभाव, अलिकति विवादित विषयतिर जान सक्ने सम्भावनाको योगहरू रहेको छ र यो षष्ठम स्थानमा सूर्यको गोचरले सामान्यतः शुभ नै रहन्छ र शत्रुमाथि विजय प्राप्ति र प्रतिस्पर्धामा विजय, सफलता, सरकारी कार्यहरूमा सहयोगहरू र स्वास्थ्यका सुधारका केन्द्रहरू तपाईँलाई विशेष सङ्केत देखिएका छन्। र यसमा चाहिँ जति पनि कुंभ राशिको व्यक्ति हुनुहुन्छ आत्मबल बढ्नेछ, विश्वास बढ्नेछ, शत्रुमाथि विजय प्राप्ति र प्रतिस्पर्धामा विजय प्राप्ति तपाईँको लागि कुंभ राशिलाई हुनेछ। सरकारी तथा प्रशासनिक कार्यहरूमा निरन्तर सफलता प्राप्ति हुनेछ। सेवा, नोकरी र दैनिक कार्यमा सुधार हुनेछ। वैवाहिक जीवन सम्बन्धमा साना मतभेदहरू आउन सक्ने सम्भावना छन्, तर तपाईँको अलिकति धैर्य राख्नु आवश्यकता छ। षष्ठम स्थानमा यो भावले चाहिँ तपाईँलाई रोग अनि शत्रु, ऋण, प्रतिस्पर्धा भाव हो, अलिकति सङ्घर्षण पनि जनाउँछ। त्यो कारणले गर्दाखेरि पुराना समस्या समाधान हुन सक्ने योगहरू र रोग प्रतिरोधको क्षमता बलियो भएर तपाईँले विजय प्राप्त गर्न सक्ने देखिन्छ। अदालत कामहरू, कानुनी विषयहरू, मुद्दा मामिलाका क्षेत्रहरूमा, प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति गर्न सक्नुहुनेछ र ऋण व्यवस्थापनको सुधार हुने योगहरू देखिएका छन्। दशाफलमा सूर्यको महादशा वा अन्तर्दशामा चलिरहेको छ भने कर्मक्षेत्र, कार्यक्षेत्रमा जिम्मेवारीहरू बढ्नेछन्। मेहनतको उचित मूल्यहरू प्राप्ति हुनेछ। सरकारी निकायबाट सहयोगहरू मिल्न सक्ने योगहरू छन्। वैवाहिक सम्बन्धमा तपाईँको संवाद र समझदारी आवश्यकता छ। यसैगरी नोकरी वा नयाँ जिम्मेवारीहरूको अवसर प्राप्ति हुन सक्ने देखिन्छ। सरकारी जागिर वा प्रशासनिक क्षेत्रहरूमा प्रगतिको सम्भावना छ। प्रतिस्पर्धी परीक्षामा अत्यधिक सफलता प्राप्ति गर्न सक्नुहुनेछ। वरिष्ठ अधिकारी विश्वास जित्न सक्ने योगहरू पनि धेरै राम्रो देखिएको छ तपाईँको जीवनमा। र व्यापारको क्षेत्रमा त तपाईँको लागि व्यापारलाई विस्तारको लागि धेरै राम्रो समय हो। यो बेलामा तपाईँ विभिन्न ठाउँमा, नयाँ नयाँ ठाउँमा लगानी गर्न सक्नुहुनेछ। प्रतिस्पर्धाहरूमाथि अघि बढ्न सक्नुहुनेछ। रोग क्षेत्रहरूमा तपाईँ विजय प्राप्ति गर्ने ग्रह पनि भयो। सेवा, स्वास्थ्य, शिक्षा, पराश्रम, डिजिटल क्षेत्रहरूमा अझ अत्याधिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू विशेष गरेर तपाईँलाई यो बेलामा हुने नै देखिएको छ। कुनै पनि प्रकारको त्यस्तो बाधाहरू, अवरोधहरू, समस्याहरू खासै देखिँदैन। त्यसका कारणले अत्याधिक विजय प्राप्ति गरेर अगाडि बढ्न सक्ने, भाग्यले तपाईँलाई साथ दिन सक्ने योगहरू, देश विदेशबाट अन्य क्षेत्रबाट पनि लाभहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्, जसले तपाईँको लागि शुभ फल नै वृद्धि गरेको देखिन्छ। र भएका यहाँ बाधाहरू, अवरोधहरू, शत्रुहरू पनि नाश हुँदै तपाईँको जानेछन् र भाग्यले निरन्तर तपाईँलाई चाहिँ साथ दिन सक्ने योगहरू देखिएको छ। यो बेला तपाईँले धेरै कर्महरूमा, धेरै क्षेत्रहरूमा शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। त्यसै गरी अब स्वास्थ्य सेवा, औषधि पसल, औषधि व्यवसाय, शिक्षा तथा परीक्षण, IT तथा डिजिटल सेवा, सरकारी ठेक्का सेवाहरू, कृषि प्रविधि, यी कर्महरू चाहिँ तपाईँले कर्मसँग सम्बन्धित गर्न सक्नुहुने भयो। अब तपाईँले अलिकति सावधानी अपनाउनु पर्ने भनेको साझेदारी व्यापारमा, व्यवसायमा सम्झौता गर्दा, भावनामा आएर लगानी गर्दा अनि अनावश्यक ऋण लिँदाखेरि यो क्षेत्रमा एकदमै जोगिनुपर्ने स्थिति छ। कुन विषय पढ्ने त, अब पढिरहेको विषयमा कुन व्यक्तिलाई बढी फाइदा हुन्छ भन्दा मेडिकल फिल्ड एकदमै राम्रो छ, नर्सिङ फिल्ड राम्रो छ, सूचना प्रविधि IT क्षेत्र, कानुनी ल विषय, लोकसेवा तथा सरकारीको तयारी गर्नेहरूका लागि व्यवस्थापन र डेटा विश्लेषण, साइबर सुरक्षामा एकदमै राम्रो देखिएको छ तपाईँको लागि।
आर्थिक अवस्थाहरू कुम्भ राशिका व्यक्तिलाई नियमित आम्दानीहरू बढ्ने नै देखिन्छ। सरकारी योजनाहरूमा लाभ प्राप्ति हुनेछ, ऋण तिर्ने अवसरहरू प्राप्ति हुनेछ। खर्चलाई अलिकति नियन्त्रण गर्दा खर्चलाई बचत बढ्ने सम्भावना देखिएको छ। प्रेम जीवनमा सामान्यतः भन्दा राम्रै रहन्छ र साना गलतफहमीलाई अलिकति हटाउने कोसिस गर्नुहोला, समाधान रहनुहोला। भावुकता निर्णय भन्दा पनि व्यवहारिक सोच बनाउनु राम्रो हुनेछ। सप्तमेश षष्ठम भावमा भएका कारणले जीवनसाथीसँग साना मतभेदहरू आउन सक्छन्। एक अर्काको भावनामा बुझ्ने प्रयास गर्नु पर्यो, वाद विवाद लम्बाउने प्रयासहरू गर्नु भएन र समाधानमा ध्यान दिनु पर्यो। जीवनसाथीको व्यवस्थापनमा पनि ध्यान दिनु उपयुक्त हुनेछ र यसै गरी तपाईँको परिवारको साथ सहयोग, घर जिम्मेवारीहरू बढ्नेछन्। तपाईँको जीवनमा ज्येष्ठ सदस्यको सल्लाह सुझाव लाभदायक हुनेछ र परिवारमा शान्त वातावरण कायम राख्ने प्रयास गरिदिनुहोला। कुम्भ राशिका व्यक्तिहरूलाई सन्तानको पक्षमा पढाइमा राम्रो प्रगति हुनेछ, प्रतियोगितामा सफलता मिल्नेछ, उनीहरूको प्रेरणा मार्गदर्शन तपाईँलाई प्राप्ति हुनेछ। देश विदेशका यात्राहरू, सरकारी कार्यसँग सम्बन्धित यात्रा सफल हुनेछन्। विदेशीसँग सम्बन्धित प्रतिक्रियाहरू अगाडि बढ्नेछ भने अनावश्यक यात्राबाट उद्देश्यपूर्णता यात्रा लाभदायक बन्नेछ। विशेष गरेर यो गोचरले तपाईँको विशेष सफलता दिने क्षेत्रहरू छन्। सरकारी सेवा, प्रतिस्पर्धाका क्षेत्रहरू, परीक्षा प्रशासन, स्वास्थ्य सेवा, कानुनी क्षेत्र, अनुसन्धान र डिजिटल सेवाहरू एकदमै प्रमुख राम्रो देखिएको छ। स्वास्थ्य पक्ष र सकारात्मक रहने सम्भावना छन्। विशेष गरेर लाभको योग छ। पुरानो रोगमा चाहिँ सुधार हुनेछ। रोग प्रतिरोग आत्म क्षमता बढ्न सक्छ। रुगाखोकी, एलर्जी, पानीजन्य समस्या निको हुनेछन्। केही समय लाग्न सक्छ। प्राप्त आराम र सन्तुलन आहारमा विशेष गरेर ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। सूर्य सप्तम स्थानमा गएर बस्यो है, अब तपाईँको सप्तम स्थानको मालिक हुन्, षष्ठम स्थानमा गएर बसे। षष्ठम भावमा रहेको सूर्यले तपाईँको लागि द्वादश भाव, बाह्रौँ भावमा, विदेश भावमा हेरेका छन्। यसले अलिकति यो खर्च, निद्रा, आध्यात्मिकता, भाव दृष्टि रहेको छ। यो विदेशसँग सम्बन्धित काममा प्रगति हुन सक्ने, अनावश्यक खर्चमा नियन्त्रण गरिदिनु होला। आध्यात्मिक अभ्यासतिर रुचि बढ्न सक्छ र निद्रामा ध्यान दिनु आवश्यक छ। अब सूर्य ग्रहको शान्ति गर्नुहोला। जन्मकुण्डलीमा सूर्य कमजोर छन् भने दैनिक रूपमा सूर्यको मन्त्र जप, सूर्यलाई अर्घ दिने, सूर्यको जप गर्ने, सूर्यसँग सम्बन्धित विषयहरूमा तपाईँले अलिकति कमजोर भएमा ज्योतिष पराशरम गरी उपायहरू पनि गराउन सक्नुहुन्छ। के गर्ने भन्दा त तपाईँले प्रतिदिन सूर्यलाई जल अर्पण गर्ने, नियम ध्यान योगा गर्ने, सरकारी काम नियममा पुरा गर्ने, प्रतिस्पर्धा आत्मविश्वास र साथमा सहभागी हुने, व्यावहारिक निर्णयहरू लिँदाखेरि राम्रोसँग लिने र जीवनसाथीको खुल्ला संवादहरू राखेर अगाडि बढ्ने। अब के नगर्ने भन्दाखेरि तपाईँले चाहिँ यो बेलामा भावनामा आएर कुनै पनि निर्णय नगर्ने, समझदारीमा हतार नगर्ने, साना विवादलाई ठुलो नबनाउनुहोस्, स्वास्थ्यलाई एकदमै ख्याल गरेर अगाडि बढ्नुहोस्। अनि ऋण आवश्यकता रूपमा लिनु परे पनि धैर्य राख्नुहोला, नलिनुहोला। अब विशेष उपाय चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँले बाँदरलाई गुड, गहुँ, सक्खर खुवाउन शुभ रहेको छ। आइतबार सूर्य मन्त्र ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोस्। सूर्य उदयको समयमा अर्घ दिनुहोस् र ब्रह्म मुहुर्तमा उठ्नुहोस् र सेवा दान पुण्यमा सहभागी भइदिनुहोस्। शुभ रङमा तपाईँको सुनौलो, हल्का पहेँलो, हल्का आकाशे निलो रङ रहेको छ। शुभ अङ्कमा चाहिँ तपाईँको 1, 6, 9 रहेको छ। अब लटरी नम्बरमा चाहिँ तपाईँको 1, 6, 9, 18, 27, 45 रहेको छ। अब महत्त्वपूर्ण विषयहरू तपाईँको आत्मविश्वास बढेर अगाडि बढ्न सक्ने, शत्रुमाथि विजय प्राप्ति गर्ने, सरकारी काममा सफलता, प्रतिस्पर्धाका क्षेत्रमा सफलता, स्वास्थ्यमा सुधार, पुरानो रोगहरू कम भएर रुगाखोकी आदिमा तपाईँको राहत मिल्ने, दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन, साझेदारीमा अलिकति समाधान अपनाउनु होला। अन्य क्षेत्र तपाईँको लागि धेरै नै राम्रो, धेरै शुभ फलको प्राप्ति गर्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव।